तत्काल त्यहाँ राजदूत नियुक्त गर्नुपर्ने अवस्था हो कि अथवा के हो जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो राजदूत त मेरो विचारमा के भने राजदूत जो हुनुहुन्थ्यो उहाँलाई अहिले तुरुन्त तत्कालीन हटाइहाल्नुपर्ने अवस्था हुँदैन थियो, हेर्नुहोस्, राख्नु पर्थ्यो होइन
ओके, अब नहटाउनु, हटाइसकेपछि अर्को तत्काल नियुक्त त्यहाँ गर्नुपर्ने अवस्था होइन?
हो। तर मैले यो कुरामा चासो पनि राखेको थिएँ। मैले सम्बन्धित अहिलेको अब नाम नलिइहालौँ, अहिलेको वर्तमान मन्त्रीज्यूहरूसँग मैले कुरा गरेको थिएँ। कुरा गर्दाखेरि उहाँहरूले के भन्नु, यो सरकारले अहिले कूटनीतिक नियोगमा नियुक्ति गर्ने सम्भावना छैन, अहिले गर्दैन यो सरकारले, यो सरकारको म्यान्डेट भने चुनाव गराउनु मात्रै हो भन्ने कुरा।
त्यो हो भने हटाउनु चाहिँ किन हटाएको त उसले, होइन?
अब त्यो कुरा चाहिँ त्यही चाहिँ कुरा छ होइन। अब उहाँहरूले हटाउनु भयो तर तत्कालीन परिपूर्ति गर्न सक्दैन यो सरकारले भने मलाई चाहिँ एकदम जिम्मेवार व्यक्तित्व मन्त्री लेभलको व्यक्तित्व मलाई भन्नुभएको थियो यो कुरा होइन।
ओके, हजुर,
अनि मैले चाहिँ अब यसरी खाली चाहिँ राख्नु हुनुहुन्थ्यो अथवा खाली हुने भएदेखि अहिले फिर्ता बोलाउनु नहुनुहुन्थ्यो होइन।
अह
त्यसलाई चाहिँ परिपूर्ति, किनभने अहिले हाम्रो छिमेकी मुलुक चाहिँ हाम्रो सबभन्दा नजिकको कूटनैतिक सम्बन्ध भएका मुलुकहरू र ठुला मुलुकहरू र विश्व सामु बलियो अर्थतन्त्र भएका मुलुकहरू हुन् होइन।
अह।
एटलिस्ट हामीले दुईटा कूटनीतिक सम्बन्ध चाहिँ टाइडअपमा राख्नु पर्थ्यो, त्यो चाहे त्यो जुन सरकार आओस्, अन्तरिम सरकार होस् अथवा चुनाव गरेर आएको ऊ सरकार होस्, फर्मल सरकार होस् होइन, तर त्यो चाहिँ गर्नुपर्ने छ। यदि गरेन र यसै गर्ने हो भनेदेखि हामी त अरू कुरामा त हामी तल पर्छ, कूटनीतिक सम्बन्धमा पनि हामी तल पर्छौँ र भोलि कूटनीतिक माध्यमबाट हामीले पहल गर्दा हामीलाई गर्नै नगर्ने नै हुनसक्छ, वार्तामा गर्नै नगर्ने छ, यिनीहरूको कूटनीति नै राम्रो छैन भनेर चाहिँ जुन किसिमको हाम्रो एउटा छवि थियो पहिला, हाम्रो कूटनीतिक सम्बन्ध संसारभरि 140 देशमा हाम्रो कूटनीतिक सम्बन्ध कायम भएका हामी राष्ट्र, नेपाल राष्ट्र सानो राष्ट्र भन्ने कूटनीति कति राम्रो छ उनीहरूको भन्ने जुन किसिमको हाम्रो रेपुटेसन थियो त्यो चाहिँ हराउँदै छिमेकीबाटै हराउँदै जाने अवस्थामा दिएर चाहिँ म चाहिँ यसमा चाहिँ अलिक चिन्तितै छु। तर यद्यपि यस्ता विज्ञ, परराष्ट्र विज्ञ होइन, नेपाल चीन सम्बन्ध विज्ञ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुराहरूलाई पहल गर्नुहुन्छ भन्ने मलाई लाग्छ।